मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। यो दुई दिन चाहिँ योग नक्षत्र के कस्तो परेको रहेछ त त्योलाई हामीले एकदम बुझ्नुपर्ने हुन्छ। हाम्रो दैनिक जीवनमा चाहिँ हामीले चाहिँ यो कुराहरूलाई बुझेर चाहिँ हामीले अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ। नबुझिकन हामीले चाहिँ त्यसरी अगाडि बढ्यो भने चाहिँ हामीले के न केमा चाहिँ त्यसरी मिस्टेक गरी पठाएको हुन्छ। नराम्रो दिन परेको बेलामा, नराम्रो योग फल परेको बेलामा, नक्षत्र नराम्रो परेको बेलामा हामीले त्यस्तो केही कामहरू गरी पठायो भने सफल हुँदैन नि त, विफल भएर जान्छ। हाम्रो दैनिक जीवनमा चाहिँ दुःख पर्छ। जस्तै अब बादेन परेको बेलामा लुङदर लाउनु हुँदैन भनेर धेरैजनाले बताइरहेको हुन्छ, सबलाई थाहा छ बादेनमा लुङदर लाउनु हुँदैन भनेर। तर पनि हजुरहरूले लगाउनु हुँदो रहेछ, नहेरिकन लगाउनु हुँदो रहेछ। त्यो भनेको त तपाईँहरूको ठुलो दोष हो। त्यो चाहिँ तपाईँहरूले यस्तो कुराहरू चाहिँ बुझेर गर्नुपर्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ यसरी दैनिक योगफल बताइरहेको कुरा हो, अरू गुरुहरूले पनि बताइरहनु भएको छ। हजुरहरूले चाहिँ अवश्य हेर्नुहोस्, मेरो नहेरे तापनि अरूको पनि हेर्नु सक्नुहुन्छ, अरू गुरुहरूबाट पनि त्यसरी चाहिँ यो दिन चाहिँ के कस्तो परेको रहेछ त्यो हेर्नुहोस्। एकदम राम्रो कुरा हो, हामीले चाहिँ हेर्नै पर्छ। हामीले यसरी किन बताउने भन्दाखेरि हाम्रोमा थियो, पहिलादेखि लुकेर बसेको थियो, यो कुरालाई चाहिँ हामीले तपाईँहरूलाई बताइदिने हो। आउनुहोस् हामीले सुरु गरिहालौँ। बिहिबार असार 18 गते जुलाई 2 तारिक छेपा चुपदुन अर्थात् टिबेटन पाँचौँ महिना नोन्दावाको 17 गते नै पर्यो। बुधबार पनि 17 गते नै थियो भने अनि बिहिबार पनि 17 गते नै पर्यो। टिबेटन महिनाको चाहिँ छेपा चुप्दुन पर्यो। अब जुन चाहिँ नेपाली महिना र टिबेटन महिनाको चाहिँ एक दिनको तलमाथि हुनु गयो। फेरि नेपाली महिनाको असारको चाहिँ 18 गते भयो, टिबेटन महिनाको चाहिँ 17 गते नै भयो। तिथि पनि द्वितीय नै पर्यो, योभन्दा अगाडि पनि द्वितीय नै थियो, अहिले पनि द्वितीय नै पर्यो। यो दिनको खाम र बर्खा पनि सेम पर्यो, माटो खाम घोडा बर्खा नै पर्यो। तर योग चाहिँ फरक आएको छ। योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले कुन चाहिँ योग भनेर भन्छौँ भन्दाखेरि धन क्षति योग भनेर भन्छौँ। धनको क्षति हुने योग चाहिँ परेको रहेछ। यहाँनिर से नोर जे भनेर चाहिँ भनिएको छ। अन्न धनहरूको चाहिँ नष्ट हुन्छ भनेर भनेको, चोर डाकाले चाहिँ लुटपाट गर्ने, शत्रु सङ्घात हुने हो, त्यस्तोहरू चाहिँ हुन्छ भनेर चाहिँ भनेको छ। अनि कामहरू सबै विफल भएर जाने त्यस्तो हुने योग परेको रहेछ। अर्को चाहिँ यो दिनमा नामको बाघ भनेर परेको छ, योभन्दा अगाडि पनि परेको थियो। बाघमा तोङलेन मिरुङ अर्थात् हामीले यो दिनमा चाहिँ वेडिङ सेरेमोनीहरू गर्नु हुँदैन, विवाहहरू गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ। नक्षत्र फरक परेको छ, नक्षत्र छुमे भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराईहरू गर्नुको लागि आफ्नो ठाउँबाट यसो पदतिर उठ्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। अनि स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो काम पनि गर्नुको लागि राम्रो हो भनेर चाहिँ भनिरहेछ है। योग राम्रो छैन, नक्षत्र राम्रो रहेछ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु त हुँदैन, किन भन्दाखेरि छेपा चुप्दुन पऱ्यो नि, योभन्दा अगाडि पनि बुझिसक्यो नि त हामीले त। टिबेटन महिनाको 17 गते यो दिनमा कपाल काट्यो भने चाहिँ स्याची दुःख पीडाहरू हुन्छ भनेर चाहिँ भनिएको छ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नु हुँदैन। यो भयो एक दिनको योगफल। अब दोस्रो दिनको बताउनु पर्दाखेरि चाहिँ शुक्रबार असार 19 गते जुलाई 3 तारिक छेपा चोपगे अर्थात् टिबेटन महिनाको 18 गते, टिबेटन महिनाको 18 गतेलाई चाहिँ छेपा चोपगे भनेर भन्छ। तिथि चाहिँ तृतीया पर्नु गयो। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम फलाम खाम, वर्ग भेडा वर्ग परेछ। योग र नक्षत्र कस्तो छ त भन्दाखेरि योग सा ङी अर्थात् माटो माटो यो दुईवटा भेट भएको योग परेको छ। सिद्धि योग परेको छ, राम्रो योग परेको छ, सिद्धि हुने योग चाहिँ परेको रहेछ। यहाँनिर चिसम डुब हामीले सोचेकोहरू सबै पुगेर जान्छ भनेर चाहिँ भनेको छ। हामीले सोचेको कामहरू छ भने गर्नुपर्ने रहेछ, यो बेलामा गऱ्यो भने चाहिँ पुगेर जाने भनेर भन्दैछ, पुरा हुन्छ भनेर भनेको छ। साथै हामीले चाहिँ अब गाउँघरतिर चाहिँ मूर्तिहरू बनाउँछ नि होइन, मूर्तिहरू स्थापनाहरू गर्छ, त्योहरू गर्नुको लागि पनि मिल्यो। हामीले गाह्रोहरू लगाउँछ नि, त्यो गर्नुको लागि मिल्यो। घर जग्गा जमिनहरू किन्नुको लागि पनि मिल्यो, राम्रो छ। उन्नतिको काम गर्नुको लागि राम्रो छ। स्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नु छ भने त्यो गरिहाल्नु पर्ने रहेछ। हामीले चाहिँ ठुलो बडाहरूबाट चाहिँ यसो सरसल्लाहहरू लिनुको लागि एकदम राम्रो योग राम्रो परेको छ है त, सिद्धि हुने योग परेको छ। हामीले सोचेको सबै पुगेर जाने भनेर चाहिँ यहाँनिर भनिरहेछ नि त। भनेपछि चाहिँ हामीले यस्तो बेलामा चाहिँ घरमा पूजाआजा लाउनुको लागि मिल्यो, लुङदर लाउनु नहुने दिन परेको छैन, लुङदर लाउनु हुन्छ है, पूजाआजा जुनै पूजा गर्दा पनि भयो। र हामीले चाहिँ अब जग्गाबारी किन्नेको त कुरा अघि गइगयो है, राम्रो रहेछ नि त। किन भन्दाखेरि माटो माटो भेट भएको योग परेको छ, जग्गाबारीहरू किन्नुको लागि एकदम राम्रो, घरहरू बनाउनु सुरु गर्नुको लागि राम्रो, यात्रा गर्नु नहुने दिन परेको छैन, राम्रो छ। हामीले चाहिँ गाडीहरू किन्नु छ भने, बाइकहरू किन्नु छ, स्कुटीहरू किन्नु छ भने किन्नुको लागि राम्रो, आफूले के किन्नु छ किन्नुको लागि राम्रो छ है त। घरहरू किन्नुको लागि राम्रो छ। कसैले चाहिँ बैना गर्नुपर्ने भनेर भन्छ होइन, बैना गर्नुको लागि पनि राम्रो छ, राम्रो छ, योग राम्रो परेको रहेछ। स्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि पनि राम्रो हो भनेर भनिरहेछ। नामको चाहिँ दूर परेको छ। यो दूर परेको बेलामा चाहिँ मृतकको दाह संस्कार गर्नु हुँदैन, दूर ताप मिरुङ भनेर भनेको छ नि त है। मृतकको चाहिँ दाह संस्कार गरी पठायो भने चाहिँ हामीमा ठुलो ढिप लाग्छ। हामीलाई ठुलो ढिप लाग्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामी बिमार हुन्छौँ, अब हामीले सोचेको कामहरू सफल हुँदैन, विफल भएर जाने त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ हामीले मृतकको दाह संस्कार गर्नु हुँदैन। नक्षत्र कस्तो परेछ भन्दाखेरि नक्षत्र डोसिन भनेर परेको छ, राम्रो नक्षत्र हो। यहाँनिर एकदम चाँडै बदलेर गइहाल्ने, तर है चाँडै बदलेर गइहाल्ने। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ अरू ठाउँमा जाने, अरू देशतिर जाने, केही कामहरू गर्ने, फर्किने, स्थायी रूपमा बस्ने नभएर चाहिँ अस्थायी रूपमा गएर कामहरू गर्यो, फर्क्यो, व्यापारहरू गर्यो, फर्क्यो, त्यस्तो गर्नुको लागि चाहिँ राम्रो हो भनेर भन्दैछ यहाँनिर। अस्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नु छ भने अनि त्यो गर्नुको लागि चाहिँ राम्रो रहेछ। योग राम्रो छ, नक्षत्र राम्रो छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो परेको छ। किन भन्दाखेरि छेबा चौबगे अर्थात् टिबेटन महिनाको 18 गते पऱ्यो नि त। यो टिबेटन महिनाको 18 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ नोर तेर अर्थात् धन सम्पत्ति चाहिँ दिन्छ भनेको नि त। नोर भनेको धन सम्पत्तिलाई बुझ्ने भयो, तेर भनेको दिन्छ भन्ने बुझ्यो हो। यो बेलामा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ हामीलाई राम्रो हुने रहेछ नि है। धन सम्पत्ति अब वृद्धि भएर जाने, धन सम्पत्ति कतैबाट आउने होला नि है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो दिनको चाहिँ योग नक्षत्र दुवै राम्रो रहेछ, नराम्रो दिन त्यस्तो केही परेको छैन, केही परेको छैन। खालि मृतकको दाह संस्कार गर्नु हुँदैन, अरू सबै गर्नुलाई मिल्यो भने अब गर्नु नहुने चाहिँ कुन कुन के अरे वर्गले हो भन्दाखेरि चाहिँ घातक बार हुन्छ नि त होइन। शुक्रबार चाहिँ घातक बार हुनेहरू चाहिँ ताक ये बाघ वर्ग र खरायो वर्ग, यो दुईवटा वर्गले चाहिँ शुक्रबार चाहिँ केही पनि गर्नु हुँदैन। राम्रो दिन परेको छ तर गर्नु हुँदैन, किन भन्दाखेरि घातक बार पऱ्यो नि त है। आफ्नो घातक बारमा चाहिँ हामीले केही पनि गर्नु हुँदैन। अब राम्रो दिन भनिसकेपछि शुभ साइत पनि चाहियो। फेरि शुभ साइत चाहिँ बिहान 9 बजीदेखि 10 बजीसम्म, दिउँसो 4 बजीदेखि 5 बजीसम्म, राति चाहिँ 10 बजीदेखि 11 बजीसम्म शुभ साइत छ। मैले हजुरहरूलाई दुई दिनको योग फल बताइदिएँ। हजुरहरूले चाहिँ तर भिडियोलाई लाइक एकदम कम्ती गर्नु भएको छ है त। जतिजनाले पनि भिडियो हेर्नु हुँदैछ सबैजनाले लाइक गर्नुहोस् न, हेरौँ न मेरो पनि लाइक कति आउँदो रहेछ। धेरैमा अब 5-6 हजारजनाले चाहिँ भिडियो हेर्नुहुन्छ, कोही कोही भिडियो चाहिँ अब 7-8 हजार 9 हजार पुगिरहेछ। सबैजनाले लाइक गर्नुहोस् त, मलाई पनि भित्रबाट खुसी लागेर आउँछ नि त। किन भन्दाखेरि भिडियो बनाउँदाखेरि मेहनत गरेको हुन्छु, हजुरहरूले लाइक दिनुभयो भने त मलाई झन् खुसी लाग्छ नि त। हो, सबैजनाले चाहिँ लाइक गर्नुहोस्। जसले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन हजुरहरूले कृपया गरेर सब्सक्राइब गर्नुहोला। हाम्रो सब्सक्राइब पनि बढाउँदै लानु पऱ्यो नि त। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।